आज मुलुकमा नेपाल कम्युनिस्ट पार्टी नेकपा पुनर्गठनको फेरि महान अभियानमा हिँड्नुपर्ने चुनौतीपूर्ण अवस्था छ। हामी सबै जानकार छौँ, हाम्रो दुई पार्टीको बीच एकता थियो। त्यो एकता टुङ्गोमा नपुग्दै फेरि केही अप्ठ्यारो परिस्थिति सिर्जना भएको छ। तथापि हामी चुनौतीलाई सामना गरेर पुनर्गठित अभियानलाई अगाडि बढाउने यो जमर्कोमा छौँ। यसमा नै मैले सङ्गीन अवस्था बताएको हुँ। यसमा नै म धेरै लामो चर्चा गर्न चाहन्न। तपाईँ हामी सबै जानकार छौँ यो अवस्था किन आइपुग्यो होला। हामी सबैलाई थाहा छ, नेपाल एउटा भू बनावटले पनि भूपरिवेष्टित मुलुक छ। यस्तो अवस्थामा राजनीतिक अस्थिरता भयो भने मुलुकले विकासको फड्को मार्न सक्दैन भने जन जनलाई त्यो कुरा जानकारी रहेका छ। अहिले युट्युबहरू, फेसबुकहरू, रेडियो सञ्चार, टिभी माध्यमहरूले सबैले हामीले सबै कुरा सुनेकै छौँ। त्यही कुरा म दोहोऱ्याएर तपाईँहरूको बिचमा बताउन चाहन्न। मुलुक अप्ठ्यारो अवस्थामा उभिएको एउटा भू बनावटको एउटा राज्य हो, स्वतन्त्र, कहिले पनि कसैको दासत्व स्वीकार नगरेको राज्य हो। त्यस्तो अवस्थामा यहाँको राजनीतिलाई स्थिरता दिएपछि मात्रै समृद्धि विकासले फड्को मार्छ भन्ने कुरा बच्चा बच्चाले जानेको कुरा छ। तपाईँ हामी सबैलाई थाहा छ। 2072 सालको नौमिने शासनकालको नेतृत्व गरेका कमरेड केपी ओली त्यो अवस्थाबाट गुर्जेर आउँदा 74 सालको निर्वाचनमा हामीले नेकपा माओवादी केन्द्रसँग हामीले चाहिँ मोर्चागत ढङ्गले निर्वाचनमा सहभागी भयौँ। झन्डै झन्डै हामीले दुई तिहाईको नजिक पार्टी केन्द्रलाई निर्वाचित गराउन सफल पुग्यौँ। सङ्घीय सरकारमा हाम्रो झन्डै झन्डै दुई तिहाईको उपस्थिति थियो। प्रदेश तहमा 7वटा प्रदेशमध्येमा 6वटा प्रदेशमा नेकपाको सरकार छ। यस्तो अवस्था हामी आफैले निर्माण गरेर यहाँ ल्याएको अवस्था हो। त्यो खास गरी 70 सालमा नेकपा एमालेको नेतृत्वमा कमरेड केपी ओली त्यसबेला पार्टीको प्रमुख व्यक्ति पनि हुनुहुन्थेन। उहाँ निर्वाचित भइसकेपछि, उहाँ दलको नेता निर्वाचित भइसकेपछि यहाँहरूलाई थाहा छ 64 सालको संविधान सभा विघटन भयो। 70 सालको निर्वाचन कमरेड केपी ओली दलको नेता निर्वाचित भइसकेपछि 72 साल असोज 4 गते जारी गर्न सफल हुनुभयो। त्यो कुरा हामी कसैले लुकाइदिनु पर्दैन। यहाँलाई एउटा दृष्टान्त बताइदिउँ। नेपालको स्थानीय तहको निर्वाचनको परिकल्पना गऱ्यौँ भने, त्यसको परिणामलाई हेऱ्यौँ भने 49 सालको निर्वाचन पनि हामीले नेपाली काङ्ग्रेस सत्तामा गएर निर्वाचित विजय प्राप्त गर्यो। 49 सालको स्थानीय तहको निर्वाचन। 54 साल नेकपा एमाले सत्तामा भएर निर्वाचन जित्यो। 74 साल केपी ओली प्रतिपक्षको नेता हुँदा पनि नेकपा एमालेलाई पहिलो शक्तिको रूपमा विजय प्राप्त गराउनु भयो। मैले भन्दै थिएँ पार्टी एकताको श्रृङ्खला। यस्तो अवस्थामा केपी ओलीलाई लाग्यो कि मुलुकको बनावटका कारण पनि अब नेकपा एमाले नेकपा माओवादी केन्द्र मिल्नुपर्छ। तर हामी सबैलाई थाहा छ यो पार्टी दुईटा अध्यक्षका बीचमा खास गरी एकता भएर हामी सबैले समर्थन गरेको कुरा। एकता गर्नुभन्दा पहिला न मलाई थाहा थियो, न हामीभन्दा वरिष्ठतम नेता कमरेड माधव कुमार नेपाल, झलनाथ खनाल कसैलाई पनि थाहा थिएन। कमरेड केपीले भन्दै हुनुहुन्थ्यो एकता जानकारी दिएको भए एकता नै हुन्थेन। यस्तो अवस्थामा पार्टी एकता गर्दै गर्दा तपाईँ हामी सबैलाई थाहा छ एकता किन टुट्यो। आज नेकपा पुनर्गठित गरेर हामीहरू किन एक्लै यो बाटोमा हिँड्नुपर्ने अवस्था। मभन्दा पूर्ववक्ता मित्रहरूले भन्नुभएको छ आज केपी समूह या बादल समूह भनौँ या प्रचण्ड माधव समूह भने जस्तै हामी पनि त्यो समूह भनौँ भने भन्दै हुनुहुन्छ। म भन्न चाहन्छु कि वास्तवमा यो समूह होइन कमरेडहरू। आज तपाईँ हाम्रो बिचमा, तपाईँ हाम्रो काँधमा श्रद्धेय पार्टी अध्यक्ष, देशका प्रधानमन्त्री, राष्ट्रवादी नेताले लिएको कदमलाई एकपटक जनताका बिचमा उहाँले गरेका राम्रा कामहरूलाई जनता र कार्यकर्ताका बिचमा लगेर जान जरुरी छ। यो अवस्थामा पार्टी बिचमै टुट्नुको कारण धेरै कुरा मभन्दा पूर्ववक्ता कमरेडले बताइसक्नुभयो। कसैका व्यक्तिगत आकाङ्क्षा होलान्, कसैका महत्वाकाङ्क्षा होलान्, कसैका विभिन्न खालका चलखेलका कुरा होलान्। तपाईँहरूलाई एउटा दृष्टान्त तपाईँहरूका बिचमा बताउन मन लाग्यो। पुष्पकमल दाहाल प्रधानमन्त्रीको रूपमा भारत भ्रमण जाँदै गर्दा त्यस बेलाका चर्चित लोकमान सिंह कार्की अख्तियारको प्रमुख हुनुहुन्थ्यो। पुष्पकमल दाहालमा भारतले कुनै एउटा बाध्यात्मक ढङ्गले नेगोसिएसन सम्झौता गर्नुपर्ने अवस्थामा मैले फेरि क्यान्टोनमेन्टका फाइलहरू खोज्नु नपरोस् भनेर लोकमान सिंह कार्कीले धम्की दिन्छ। कुनै कुनै बेला लोकमान सिंह कार्कीको द्वैत शासन थियो, त्यो तपाईँ हामी जानकार छौँ। लोकमान सिंह कार्कीले पुष्पकमल दाहाल प्रधानमन्त्रीको रूपमा भारतमा जाँदै गर्दा एउटा सामान्य संवैधानिक निकायको प्रमुखले यसरी पत्रकार सम्मेलन गरेर कमरेड पुष्पकमल दाहाल प्रचण्डलाई धम्काउनुको पछाडि रहस्य के होला? यसरी बनावटमा उभिएको हाम्रो यो देश हो। कमरेड केपी ओली भारतको भ्रमणमा जाँदै गर्दा, प्रधानमन्त्री रूपमा जाँदै गर्दा पुष्पकमल दाहालले अढाई अढाई वर्षको हाम्रो नेगोसिएसन हो, हाम्रो सम्झौता भनेर नेपालमा वक्तव्य जारी गर्नुको कारण के होला? यी कुरा तपाईँहरूले मनन गर्नुपर्नेछ। के नेकपा माओवादी केन्द्र नेकपा एमालेको बिचमा वैचारिक समाधान भएर पार्टी एकता भएको थियो र? मलाई लाग्छ त्यस्तो होइन। हाम्रा बिचमा रहेको जनताको बहुमतले जनवाद या 21 शताब्दीको जनवाद हामीले थाती राख्ने भनेर सम्झौता गरेका थियौँ। तर बिचमै सम्माननीय प्रधानमन्त्री भारत जाँदा पुष्पकमल दाहालले लोकमान सिंह कार्कीको बाटो किन अनुरोध गर्नुभयो होला? गम्भीर प्रश्न यहाँनिर छ। यसरी चलेको मुलुक, यसरी चलेको पार्टीहरू आज केपी ओलीले गरेका राम्रा कामहरू कहिले पनि पार्टीका नेताहरूले बोल्नु बक्नु नपर्ने, दुईटा अध्यक्षको सहमतिमा मात्रै बैठकको एजेन्डा प्राप्त हुने भन्ने कुरा वैधानिक व्यवस्था हुँदाहुँदै आज यो पार्टीको एकता नचाहने व्यक्तित्वहरूले, यो पार्टीको एकता मजबुती नचाहने व्यक्तित्वहरूले, प्रधानमन्त्रीले गरेका राम्रा कामहरू सहन नसक्ने व्यक्तित्वहरूले के नेकपा पार्टी बनाउनुहुन्छ भन्ने तपाईँहरूलाई विश्वास लाग्थ्यो र थियो। तर अहिले त्यो कुरा पुष्टि भएको छ। आदरणीय कमरेडहरू, मैले कुनै व्यक्तिप्रति लालचना लगाउने पक्षमा म छैन। आज सम्माननीय प्रधानमन्त्रीले चाहे त्यो राष्ट्रियताको सवालमा होस्, चाहे त्यो विकास निर्माणका सवालमा होस्, चाहे पार्टीलाई एक टिक्का बनाएर तल तलसम्म लैजाने सवालमा दुईटा अध्यक्षको बिचमा सहमति नभएर सङ्ख्यात्मक रूपमा हामीले दलभित्र बैठकभित्र भूमिका तयार गर्नुपर्दा यो पार्टी एकता जोगिन्थ्यो कि जोगिन्थेन? तपाईँहरूलाई गम्भीर कुरा भन्न चाहन्छु मैले। कमरेड शङ्कर पौडेल, कमरेड सुभाष नेम्वाङ, माधव नेपाल र प्रचण्ड कहाँ ढोकै बन्द गर्नुपर्छ, जानै दिनु हुँदैन भनेर पनि हामीले सोसियल मिडियामा सुनेको हुने कमरेडहरू। जसले एकता चाहन्छ, अन्तिमसम्म एकता बताउन चाहन्छ, त्यस्ता व्यक्तिहरूलाई नेताहरूको आँगनमा छलफल बहस गर्न बन्देज लगाउने हामी पार्टीका अगुवाहरूले यो पार्टी पुनर्गठन, यो पार्टी एकता, यो पार्टी सुदृढता, यो पार्टीको हित नेपाली जनता, नेपाली कार्यकर्ता, आज जनता कार्यकर्ता गाउँ गाउँमा रोइरहेका छन्। गाउँमा बस्ने सामान्य कार्यकर्तालाई, जनतालाई पार्टी फुट्यो भन्ने लागेको छ होला। तपाईँ हामीलाई थाहा छ, नीति विचार सिद्धान्तमा हामी सही भयौँ भनेपछि पार्टी सानो होला, भोलिका दिनमा अगाडि बढ्न सकिन्छ। अहिले तपाईँहरूलाई प्रश्न भन्न चाहन्छु मैले, नेकपा एमाले र नेकपा माओवादीको बिचमा 60-40 को सम्झौता भएको कुरा घाम जस्तै छर्लङ्गै छ। नेकपा एमाले भित्र 60मा पनि 30-30 जना भएको त घाम जत्तिकै छर्लङ्ग छ नि। 40 र 30 एकातिर मिल्दा 70-30 हुन सक्छ होला, तर विचार र इस्युमा, सिद्धान्तमा विकासका पक्षमा आज हामीले कुरा गर्यौँ भनेपछि मलाई लाग्छ सङ्ख्या क्षणिक रूपमा केही ठुलो हुन सक्छ, तर त्यो स्थायित्व होइन भन्ने कुरा नेपालकै राजनीतिक इतिहासको हेर्नुभयो भने 64 सालको संविधान सभाको निर्वाचनमा माओवादीले ठुलो सङ्ख्यामा उपस्थित भएको होइन। त्यो सङ्ख्या 70मा कहाँ गयो? 70 पछि 74मा कहाँ जानेवाला थियो? त्यसैले क्षणिक रूपमा कोही मान्छे मोटाएको होइन, शून्यको हुन सक्छ, तर त्यो शून्यको अवस्थालाई हामीले ठिक ढङ्गले शरीरलाई हिँडाउन सकेनौँ भने त्यो टिकाएर लैजान सकिँदो रहेछ भन्ने कुरा दृष्टान्त योभन्दा पहिलाका गतिविधि देखाइसकेको छ कमरेडहरू। त्यसैले म तपाईँहरूका बिचमा राख्न चाहन्छु, विनम्रतापूर्वक भन्न चाहन्छु कि यो पार्टी फुटको सङ्घारमा उभिएको होइन, यो पार्टी पुनर्गठनको अभियानमा हो।